कुलमानजी रासोपा आउनुहोस्, तपाईँलाई कहाँ व्यवस्थापन गर्ने भन्नेमा अलिकति उकुस मुकुस भयो, अप्ठ्यारो भयो भने मेरो उपसभापति पद नै छोडिदिउँला भनेर पनि भनेको छ। कुलमान घिसिङ आउँछन् भने स्वर्णिम वाग्लेले उपसभापति पद छोडिदिन्छ। यद्यपि मलाई किन भनिरहे यस्तो नभन्न भने त्यो जेस्चर हो क्या, जेस्चर। राम्रा मान्छे आउनुहोस्, तपाईँलाई ठाउँ छ, हामी सम्मान गरेर राख्छौँ भने हो। फागुन 21 हाम्रै हो। एकचोटि त सरकार चलाएर देखाइदिउँ न गाँठे, चुनाव आउँदैछ, रविजी भित्र हुनुहुन्छ हैन, त्यसमा पनि यो अन्याय भएको प्रतिशोध त हामीले स्थापित गरिसक्यौँ, तर भित्रै थुनेर चाहिँ यसरी राख्नुपर्ने कुनै आधार छैन। न भाग्ने डर छ, न थप अपराध गर्ने जोखिम छ, न प्रमाणहरू नष्ट गर्ने जोखिम छ। यही हो आधार। एउटा राष्ट्रिय दलको सभापति, उप प्रधानमन्त्री भइसकेको मान्छे कहीँ भाग्छ? नेतृत्वको बारेमा मैले अघि भनिसकेँ, हाम्रो पार्टीका सभापति रवि लामिछाने नै हो। उहाँले चाहेसम्म, विधानले दिएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता उहाँ नै हो। रवि लामिछानेले जुन आँट गर्नुभयो, जुन जोखिम गर्नुभयो, उहाँले नै सिर्जना गरेको रासोपामा तपाईँ हामी सबै जोडिएका छौँ र यसलाई अहिले 3 वर्ष पनि नहुँदैखेरि छेदविच्छेद हुने, यसलाई क्षति पुर्याउने कामहरू हामी कसैले पनि गर्नुहुन्न। केपी ओलीको सरकारले उनको मनोबल गिराउनै गरेको हो र संस्थापक सभापतिलाई नै अलिकति गलाइयो भने उनको नेतृत्वमा बनेको अभियान अलिकति ललबराउँछ कि भनेर त्यो दुष्प्रयास गरिएकै हो। धन्यवाद जेनजी भाइ बहिनीहरू, हामीले गरिरहेका हस्तक्षेपहरूलाई तपाईँहरूले एउटा निर्णायक मोडमा पुर्याइदिनु भयो। पहिलो अधिवेशन पनि भएको छैन, यद्यपि कति छ ठुलो आशा अपेक्षा, यसले चाहिँ सिङ्गो भारी अहिले नै बोकिदियोस् भन्ने छ। 70 वर्ष 75 वर्षको इतिहास भएका पार्टीहरूले गर्न नसकेको काम यो 3 वर्ष पुरानो पार्टीले सम्पूर्ण राजकीय भार बोकेर देशलाई चाहिँ समृद्धिको ट्र्याकमा, फास्ट ट्र्याकमा चाहिँ दौडाइहालोस् भन्ने अपेक्षा छ। पहिलो राष्ट्रिय महाधिवेशन पनि भएको छैन, विचार खारिने नेतृत्व चयन पनि राम्रोसित भएको छैन। केन्द्रीय समिति हाम्रो निर्वाचित केन्द्रीय समिति होइन, टप्प टप्प टिपेर मनोनित नै हो। यसमा महाधिवेशनले चाहिँ अगाडि लान्छ, जसले राम्रो काम गरेका छन्, जसले पहिचान बनाएका छन्, जसले पार्टीलाई चाहिँ हाँक्छन् है यिनीहरूले भन्ने छ, तिनीहरू सबै चुनिएर आउलान्। तर यो किनभने असाध्यै विषम परिस्थितिमा काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ रजगज चलेको, अहिले पो अलिकति रक्षात्मक भएका थिए होला। त्यस्तो बेलामा रवि लामिछानेले सुरु गरेको रासोपामा आउँछौ भन्दाखेरि सब भागाभाग, सहानुभूति छ तर देखिन भएन। अघि एकजना साथीले भनिसक्नुभयो वडाले सिफारिस दिँदैन। म तनहुँमा लड्दाखेरि म त आयो 35,000, 35 जना एजेन्ट पनि राख्न पाइएन बुथमा, कोही पनि छैन। विचित्र होइन, हामी तपाईँसितै हो, भोट घन्टीमै हो, तर देखिन भएको छैन क्या। जित्दाखेरि त खोल्न गाह्रो छ, हारायो भए त 5 वर्ष त दुःख पाइन्थ्यो गाउँमा। त्यसैले यो व्यवहारिकता, राजनीतिक व्यवहारिकताले हामीलाई गाँजेको छ। र रासोपा सुरु हुँदाखेरि ए भाइ ए बहिनी, फलानु क्लस्टरको फलानु क्षेत्रको नागरिकता छ भनेर मागी मागी पनि केन्द्रीय समिति बनाएको अवस्था हो त्यति बेला। मलाई रविजीले सुनाउनुहुन्छ त्यो सुरुका दिनका अप्ठ्याराहरू। म अलि पछि जोडिएको हो, यद्यपि धेरै पछि जोडिया होइन, 79 सालमै पार्टी गठन भएको, म पनि 79 सालकै चैतमा जोइन गरेर 80 सालको वैशाखमा चुनाव लडेर रासोपाको 20 सिटलाई 21 बनाएर ओभरअल यसको चाहिँ साखलाई माथि उठाउन ठुलो भूमिका खेलेर संसदमा आफ्नो प्रस्तुति गरेर बल्ल म आएको 7 महिनापछि उपसभापति भएको। यद्यपि म चुनाव जितेको एक हप्ताभित्र मलाई रविजीले उपसभापति बन्नुहोस् भन्नुभएको थियो, मैले हुँदैन, अहिले नगरौँ रविजी, मैले संसदमा काम गर्नु छ, मैले तनहुँलाई चाहिँ न्याय गर्नु छ, पार्टीमा मलाई अहिले डिस्ट्र्याक्ट नगर्नुहोस् न, पद लिँदा पनि उही स्वर्णिम वाग्ले हो, पद नलिँदा पनि उही स्वर्णिम वाग्ले हो। यो पदको मरिहत्ते देख्दा कहिलेकाहीँ मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ। म अलिकति चाँडै जानुपर्ने भएर मैले पालो मिचेँ जस्तो लाग्यो, तर यहाँ डाक्टर तोसीमा हुनुहुन्छ, डाक्टर अच्युतम हुनुहुन्छ, उहाँहरूले पार्टीका विभिन्न कुराहरू राख्नुहुने नै छ। यहाँहरूले पनि धेरै जिज्ञासाहरू राख्नुभएको छ, उहाँहरूले स्पष्ट बनाउनु हुने नै छ। यो जिम्मेवारीमा बसेपछि के हुँदो रहेछ भने आज मेरो 12वटा बैठक छ, दिनभरि 12वटा बैठक छ, भ्याइ नभ्याइ छ। तर ललितपुर एक चाहिँ मलाई आउन मन लागिरहेको ठाउँ हो।
तपाईँहरूले भन्नुहुन्छ ललितपुरमा पनि कर्णाली अटाएको छ भन्नुहुन्छ, म पनि तनहुँमा त्यही भन्छु। तनहुँमा पनि हाम्रो देवघाट, बन्दीपुर, आबु खैरेनी जहाँबाट निर्वाचित भएँ, असाध्यै दुर्गम भेगहरू छन्। त्यसैले म बुझ्दछु यहाँ ललितपुरको कर्णाली भनेर। अघि म जनसङ्ख्या पनि हेर्दै थिएँ, ललितपुर महानगरपालिकामा करिब 3 लाख, महालक्ष्मीमा करिब 1 लाख, तर त्यता चाहिँ 8,000 10,000 कति छन्। जनसङ्ख्या कम भए पनि भूगोल ठुलो छ, त्यसैले पुग्न गाह्रो छ। यहाँहरूले जुन पोखिराख्नु भएको छ नि पीडा, होइन, गाह्रो छ, सेवा सुविधा, यातायात इत्यादिका कुराहरू म बुझ्दछु पनि यहाँहरूलाई। तर यहाँ आउन मन लागिरहेको थियो। मलाई डाक्टर तोसीमाले पोहोर नै भन्नुभएको थियो बागमती एकचोटि जानुपर्छ भनेर, तर विभिन्न कारणहरूले राजनीतिक घटनाक्रमले चाहिँ जान नपाइरहेको अवस्था थियो। पोहोर वैशाख 81 साल वैशाखमा पनि यहाँ जङ्गलमा चाहिँ आगो निभाउँदै गर्दाखेरि मलाई लाग्छ शङ्कर पहाडी र रमेश पहाडीज्यूको चाहिँ मृत्यु भएको भन्ने मैले खबर पाएको थिएँ। मलाई हाम्रो क्षेत्रीय समितिका सभापति अरुण केसीजीले, हाम्रो पदम देवकोटा यहाँ हुनुहुन्छ, उहाँहरूले भन्नुभएको थियो जानुपर्छ भनेर। तर म त्यति बेला विदेशमा थिएँ र त्यति बेला आउन मिलेन। तर मेरो मन, मैले यहाँ चाहिँ समवेदनाहरू इत्यादि हार्दिक श्रद्धाञ्जली पनि मैले पठाएको थिएँ मौखिक रूपमा। तर आज सशरीर यहाँ उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। 1-1.5 घन्टा भए पनि म यहाँ आएर केही कुराहरू राख्नुपर्छ भन्ने लागेको छ। यहाँहरूको पनि चासो हुन्छ, जिज्ञासा हुन्छ, त्यसैले अलिकति भए पनि निवारण गर्दाखेरि राम्रै हुन्छ। र हामीलाई पनि माथि केन्द्रीय तहमा यता दौड्या छ, उता दौड्या छ, यता बैठक बनाएको छ। हिजो पनि तपाईँहरूले देखिहाल्नुभयो, अघि उल्लेख गर्नुभयो, 2 घन्टामा सक्ने भनेको संवाद 5 घन्टासम्म गयो। म 5 घन्टा कुर्सीबाट नउठिकन कुरा सुनेर बसेँ, किनकि सुन्नुपर्छ, हामीले धेरै कुराहरू सुन्नुपर्छ। र तल भ्रम अफवाहहरू पनि फैलाइएका हुन्छन्, होइन, अनि थाहा नहुँदाखेरि चाहिँ के हो कसो हो भन्ने अन्यल पनि हुन्छ, होइन। त्यसैले सकेसम्म केन्द्रीय नेताहरूले तृणमूल तह भन्छौँ हामी, ग्रास रुट्समा आएर अन्तर्क्रिया गर्नुपर्छ र सुन्नुपर्छ। र आज म करिब 2 घन्टा जति मैले यहाँहरूको कुराहरू पनि सुन्न पाउँदा मलाई खुसी लागेको छ, होइन। के कस्तो भइरहेको रहेछ त भुइँ तहमा, कति कुराहरू फिल्टर हुँदै हुँदै हामी कहाँ नआउनु पनि सक्छन् नि। त्यसैले आएर सोझै नेताहरूलाई ललकार्नुपर्छ भन्छु, यो रविजीको भाषा हो, ललकार्नुपर्छ भन्ने। त्यसैले ललकार्नै पर्छ, सुनाउनु पर्छ, तर विधि प्रक्रियामा बाँधिएर, अनुशासनमा बाँधिएर कुरा राख्नुपर्छ। र यो हाम्रो लोकतान्त्रिक पार्टीभित्र यी कुराहरूलाई ठाउँ दिनुपर्छ भन्ने मत राख्ने मान्छे हुँ म, होइन। म आफै पनि एकदमै प्लुरल लिबरल डेमोक्रेट भएको हुनाले मेरो पृष्ठभूमि पनि त्यस्तै छ। देश दुनियाँ देखियो, 70वटा देशहरू चारियो, 18-20 वर्ष काम गरेर आफ्नै देशमा केही गर्नुपर्छ भनेर म 12 वर्ष अगाडि फर्केर यसको नीति निर्माण तहमा र पछिल्लो 3 वर्ष त अब प्रत्यक्ष राजनीतिमै होमिएको पात्र र राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नै हामीले चाहिँ यो देशमा सुशासन कायम गर्ने, असल शासन र असल शासनको जगमा छिटो छिटो विकास, यो जनताले बुझ्ने भाषामा भन्दाखेरि धेरै गरुङ्गा गरुङ्गा शब्द पनि हामीले प्रयोग गर्नु पर्यो। असल शासन हुनु पर्यो, त्यसमा जवाफदेहिता, भ्रष्टाचार रहित खालको सुशासन प्रशासन हुनु पर्यो र त्यो वातावरण बनाएपछि चाहिँ लगानीको माहौल बनाएर छिटो छिटो विकास गर्नु पर्यो, क्याचअप गर्नु पर्यो। हामी धेरै पछाडि परिसक्यौँ। 30 वर्ष अगाडि हाम्रै हाराहारीमा रहेका भियतनाम, बङ्गलादेश जस्ता मुलुकहरू हामीभन्दा 2 गुणा 4 गुणा नै फड्को मारिसके। अब नेपालले नेपालसँगै दाँच्दा यहाँ 48 सालदेखि अझ पुराना कुराहरू आए। म आफै पनि 11 वर्षको उमेरदेखि म राजनीतिमा चासो दिने व्यक्ति। 42 साल, आज 82 साल भयो, 42 सालको सत्याग्रहदेखि नै मलाई राजनीतिमा म भिजेको मान्छे, 46 सालको आन्दोलनमा म सहभागी नै भएको मान्छे। त्यसैले राजनीतिक चेतनाका हिसाबले धेरै पुरानो इतिहास, विभिन्न घटना परिघटना, विद्रोह, आन्दोलन, ती आन्दोलनहरूले गरेको उपलब्धि इत्यादिमै टेकेर हामी अगाडि बढ्नुपर्छ। त्यसैले हिजो मैले भने एउटा कार्यक्रममा आइजाक न्युटनले भनेको कुरा मैले फेसबुकमा पनि आज राखिदिएँ, किनकि मलाई रवि लामिछानेजीले आज बिहान फोन गरेर भन्नुभयो, कारागारमा पनि उहाँका सूचना पुग्छन्, हिजो तपाईँले गजब बोल्नुभएछ सोडेमजी, पुराना उपलब्धिहरूको जगमा हामी अगाडि जाने हो भनेर बोल्नुभएछ। र मैले उहाँले ठ्याक्कै अब हेर्न पाउनुभयो कि पाउनु भएन। हामीले यदि पर देखेका छौँ भने हामीभन्दा अगाडि आएका अग्रजहरूको काँधमा टेकेर अगाडि देखा हो। आइजाक न्युटन प्रख्यात वैज्ञानिक होइन, न्युटन र आइन्स्टाइनलाई अहिलेसम्मकै सबभन्दा सर्वश्रेष्ठ वैज्ञानिक भनेर चिन्छौँ हामी। न्युटनले सन् 1670तिर बोलेका रहेछन्, if I have seen further, It is because I am standing on the shoulders of giants. हैन, मभन्दा अगाडि आएका महान हस्तीहरूको काँधमा उभिएर मात्रै मैले टाढा केही देखेको रहेछु भने देख्न सकेको हो। त्यसैले राजनीतिमा पनि यो लागू हुन्छ। सामाजिक उद्वेलन, सामाजिक सशक्तिकरणमा वामपन्थी मुभमेन्टहरूको ठुलो भूमिका छ नेपालमा। यो चिरा चिरा परेको लिङ्ग, क्षेत्र, जाति, हैन, यसमा चिरा चिरा परेको हाम्रो यो समाजलाई जोड्नको लागि, सशक्तिकरण गर्नको लागि वाम मुभमेन्टहरूको ठुलो भूमिका छ। र यसरी बसेर खुला रूपमा चाहिँ छलफल गर्न, बोल्न, लेख्न, औला ठड्याउन, प्रश्न गर्नलाई अघि भने नि मैले फेरि ललकार्नको लागि त्यो सुविधा, त्यो मैदान चाहिँ फेरि लोकतान्त्रिक अभियानहरू नेपाली काङ्ग्रेस प्रजा परिषदबाटै सुरु हुन्छ 97 सालदेखि। र यसैको लामो श्रृङ्खलामा चाहिँ हामीले राष्ट्रिय लोकदल, विवेकशील अभियान हुँदै हुँदै राष्ट्रिय स्वतन्त्र पार्टी र अहिले पछिल्लो जेनजी अभियान यो कडीमा जोडिन्छ। आफूले इतिहास पढेको छैन भन्दैमा यो नेपालको सम्पूर्ण सिरा चाहिँ अस्ति भदौ 23 गतेबाट मात्रै सुरु भयो भन्न पाइएन। र रासोपाले पनि हामी आएपछि मात्रै भयो यो सबै पनि भन्न सकेन। यद्यपि रासोपा यस मामिलामा धेरै नै उदार हुने गरेको छ। रविजीको, मेरो, डिपीजीको, हाम्रो सबै केन्द्रीय नेतृत्वले जहिले पनि हामीले पुराना पहलहरू, वैकल्पिक राजनीतिका बिउ रोप्न कोसिस गरेका सत् प्रयासहरूको जहिले पनि एक्नोलेज गर्ने गरेका छौँ। अघि लोकदल भने नि मैले डाक्टर देवेन्द्रराज पाण्डेसँग त मैले कामै गरेँ। 36 सालको बहुदलको रेफरेन्डम, बहुदल कि निर्दल भनेर भएको रेफरेन्डम थियो नि जनमत सङ्ग्रह 36 सालमा, त्यति बेला अर्थ सचिव हुनुहुन्थ्यो उहाँ। र त्यति बेलाका प्रधानमन्त्रीले अलिकति धाँधली गर्नु पऱ्यो, पञ्चायतलाई जिताउनु पऱ्यो भन्दाखेरि 40 वर्षको उमेरमा अर्थ सचिव पदबाट राजीनामा दिएर 10 वर्ष लोकतान्त्रिक अभियानमा जोडिनु भयो। र जब 46 सालको परिवर्तन भयो, उहाँलाई आजका नागरिक सरकार जस्तै टप्प चाहिँ नागरिक समाजको प्रतिनिधि भनेर अर्थमन्त्री बनाइएको थियो, जसरी आज रामेश्वर खनाल हुनुभएको छ डाक्टर देवेन्द्र राज पाण्डे। उहाँले 48-49 सालदेखि नै पुराना दलहरू, पुराना त के थियो, भर्खर आएका दलहरू, तर यो अलि ठिक भएन भनेर उहाँले लोकदल भनेर गएर पाल्पामा चुनावै लड्नु भएको थियो। यद्यपि मत आएन, किनकि यी दलहरू पर्याप्त मात्रामा परीक्षित हुन पाइसकेका थिएनन्। सायद आएको त्यत्रो 30 वर्षको सङ्घर्ष गरेर बल्ल बल्ल बहुदल आएको छ, अलिअलि बिग्रिन थाले 51-52 सालदेखि हो। उहाँले चाहिँ 48 सालमै पहल गर्नुभयो भएर अलिकति त्यसले समयभन्दा अगाडि चाल्नुभयो कि भन्ने भयो। तर 51-52 पछि त पजेरो यो चाहिँ दलीय उसले गर्दाखेरि यो संसदीय व्यवस्था नै विकृत भएर राजनीति ओह्रालो लाग्न थालेको हो। त्यसैको प्रतिक्रिया स्वरूप माओवादी सशस्त्र द्वन्द्व पनि भयो, यद्यपि उहाँहरूको एजेन्डा अर्कै पनि थिए हैन, र त्यसलाई पटाक्षेप गरेर यसलाई शान्ति प्रक्रियामा ल्याएर गर्दा गर्दै देश त खालि सङ्क्रमण, सङ्क्रमणपछिको सङ्क्रमण, यो सबै व्यवस्थापनमा गएको हुनाले र यो सँगसँगै यो सङ्क्रमणमा के हुन्छ, अस्थिरता हुन्छ, अस्थिरतामा हाट्टहुट्ट पदमा पुगौँ लुटिहालौँ भन्ने हुँदो रहेछ। यसरी यो कुशासनको जरा चाहिँ गाडिँदै गाडिँदै र झाँगिँदै पनि गयो, फैलँदै पनि गयो। त्यसैले तपाईँ हामी रिसाएको यो आक्रोश चाहिँ पछिल्लो चरणमा यो सामूहिक रूपमा विस्फोट भयो। यद्यपि यसको आह्वान, यसको अग्रसरता अहिलेको नवयुवा पुस्ताहरू, युवा युवा भन्थ्यौँ हामी, युवाभित्रको पनि सबसे नवयुवा पुस्ताहरूको आह्वानमा भएको हो। पहिलो दिन सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सुशासन भ्रष्टाचार विरोधी अभियानबाट सुरु भएको भदौ 23 गतेको जुन नरसंहार भयो, 19 जना कलिला भाइ बहिनीहरूलाई जसरी हत्या गरियो, त्यसपछि भोलिपल्ट त्यसले विभत्स रूप लिएर त्यो विस्फोटले नै अहिलेको जेनजी आन्दोलनको नाम ग्रहण गरेको छ र मुलुक एउटा अङ्ग्रेजी भाषामा भन्दाखेरि रप्चर, यो एउटा चाहिँ चर्केको छ, फुटेको छ र यसलाई अब सम्हालेर फेरि संवैधानिक कोर्सबाट नै मुलुकलाई अगाडि जानुपर्नेछ। यसका गरिनुपर्ने कामहरू धेरै छन्, तर आम निर्वाचनले एउटा निकास चाहिँ दिनै पर्छ लोकतन्त्रमा, त्यो बाहेक अन्य विकल्पहरू छैन। यहाँ सेतो घोडामा चढेर कोही नायक आएर देशलाई माथि लगाउने होइन, सामूहिकतामा नै हामी अगाडि जानुपर्ने हुन्छ र नेतृत्व भनेको तपाईँ हामी सबैले हामीले नै गर्ने हो। नेपालभन्दा बाराक ओबामा अमेरिकाको राष्ट्रपतिबाट निवृत्त भइसके, उनी आएर नेपाल बनाइदिने होइन, कुनै अरू देशको राजनेता होइन, हामीले नै बनाउने हो। यही समाजकै पात्रहरूलाई खोजेर, खारेर, जिम्मा दिएर, परीक्षण गरेर मुलुकलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब पार्टीका कुरा गर्दाखेरि मैले जहिले पनि जहाँ पनि तीन खुट्टे ओदानको कुरा गर्छु। हाम्रो गाउँघरतिर हुन्छ नि ओदान, पहिलो खुट्टा नीति, नीतिमा स्पष्टता हुनु पर्यो, विचार बिनाको राजनीतिक पार्टी हुँदैन। दोस्रो नेतृत्व, त्यो नीति जनतामा पुर्याउन सक्ने, यस्तो यस्तो नीतिले यस्तो यस्तो नतिजा ल्याउँछ र तिम्रो जीवनमा यसरी असर पर्छ भनेर बुझाउन सक्ने नेतृत्व चाहिन्छ र त्यो जनतालाई आशा पनि जगाउन सक्ने नेतृत्व चाहिन्छ। एकदम बुझाउन त एउटा क्याम्पसको प्रोफेसर साहबले पनि बुझाउनु होला, मास्टर साहबले पनि, तर जनताले पनि पत्याइदिनु पर्यो, यसले चाहिँ गरी खान्छ है, त्यो प्रेरणादायी पनि हुनुपर्छ नेतृत्व। तर त्यो सबै नीति र नेतृत्वको संवाहक चाहिँ फेरि सङ्गठन हो। जसरी आज तपाईँहरू भेला हुनुभएको छ यहाँ ललितपुर क्षेत्र नम्बर 1 मा, जनताको घर घरमा पुर्याउनु पर्यो। हाम्रो नेतृत्व यस्तो छ, नेतृत्व विरुद्ध गरिएका आक्रमण अफवाहहरूलाई चिर्नको लागि पनि सङ्गठन चाहियो नि। इलाममा के भयो हाम्रो बिचरा मिलन लिम्बू भाइलाई अब सङ्गठन थिएन इलाममा चुनाव लड्दाखेरि, त्यो मौन अवधिको एक रात अगाडि यति नकारात्मक अफवाह फैलाइयो, यो मिलन लिम्बूले त पहिला सशस्त्र द्वन्द्वकालमा यस्तो यस्तो भन्या रहेछ भनेर भनेपछि अब मौन अवधि भइसक्यो, भाषण गरेर सोसियल मिडियाबाट चिर्न गाह्रो हुने। सङ्गठन भए के हुन्थ्यो, घर घरै गएर यो त्यसो होइन है, यो विपक्षीहरूले अफवाह फैलाएका हुन् भनेर भन्न सकिन्थ्यो। सङ्गठन नहुँदाखेरि त पुग्नै सकिएन, भूगोल पनि विकराल छ। त्यसपछि त्यो आउने अपेक्षा गरिएको मतभन्दा पनि धेरै कम मत आएको थियो। त्यसैले सङ्गठनको पनि आफ्नै महत्त्व हुन्छ। अब नीतिबाट सुरु गरौँ। नीति, नेतृत्व र सङ्गठन, यी तिनवटा आयाम म यहाँहरूलाई छुन्छु। अलिअलि सुने मैले यहाँहरूको चासोहरू पनि, त्यसलाई म सम्बोधन गर्न पनि खोज्छु। अघि यो हाम्रो पार्टीको आइडियोलोजी क्या हो भनेर सोधे पनि सुने, पढ्नु भएको छैन कि क्या हो? छ नि, दुःख गरेर लेखिया छ। त्यो लेख्ने कामको नेतृत्व आफै घुँडा धसेर म लाग्या हुनाले मलाई अलिक बढी त्यसको जिम्मेवारी पनि छ। हो, सुरुमा चाहिँ यो रवि लामिछानेको मिडियाबाट आर्जित लोकप्रियतालाई बजाएर रासोपा जन्मियो। यसको विचार पनि छैन, सिद्धान्त पनि छैन, यो पिपलपाते पार्टी हो, कहिले यता कहिले उता, राजा आउने जस्तो जस्तो भयो भने यता ढल्कने, नभए यता ढल्कने, यो यस्तो केही पनि छैन भनेर विपक्षीहरू, त्यो अत्तालिएका विपक्षीहरूले लगाउने आरोप थियो। हामी त बिपीले भन्नुभएको छ समाजवाद भनेको छ, यता मदन भण्डारीले चाहिँ जब भनेको छ भन्ने छ। अब अलिकति त्यसलाई राखेर आँखामा आँखा जुदाएर अलिकति चुनौती दिँदाखेरि चाहिँ उसले भन्न सक्ने त्यति ठुलो व्याख्या थिएन। के हो बिपीको समाजवाद भन्यो भने त्यही दुहुनो गाई भन्नुभएको थियो पहिला, हामी जस्तै म मध्यमवर्गीय परिवारमा पुर्याउने, 15 वर्षभित्र मेरो जस्तो जीवनस्तर छ त्यस्तै पुर्याउने हो, औषधि मूलो गर्न सकियोस्, शिक्षा निःशुल्क होस्, घरमा दुहुनो गाई होस्, एउटा सामान्य मध्यमस्तरीय चाहिँ जीवनस्तर पुर्याउँछु म आम नेपालीलाई, मेरो जतिको लाइफस्टाइल छ आम नेपालीको पनि जीवनस्तरमा पुर्याउँछु, त्यही हो समाजवाद, त्यही हो प्रजातान्त्रिक। तर त्यो प्रयास चाहिँ सरकारमा गएर लोकतान्त्रिक फ्रेमबाटै गर्ने भन्ने खालको चाहिँ बिपीको प्रजातान्त्रिक समाजवाद। जनताको बहुदलीय जनवाद मदन भण्डारीको अनि के हो भन्यो भने होइन, मदन भण्डारीले भन्नुभएको थियो अब यो एकदलीय निरङ्कुश कम्युनिस्ट शैलीबाट नहुने रहेछ, सोभियत सङ्घको पनि पतन भयो, बहुदलीय प्रतिस्पर्धाबाटै सरकारमा आएर जनताबाट अनुमोदित भएर नै, एकदमै टोटालिटेरियन रेजिमबाट होइन कि जनताबाट अनुमोदित भएर सरकारमा आउने, तर सरकारमा आएपछि चाहिँ अलिकति वामपक्षीय कार्यक्रमहरू, वितरणमुखी, अलिकति न्यायमुखी कार्यक्रमहरू चाहिँ सरकारमा पुगेर गर्ने, अलिअलि भारतको पश्चिम बङ्गालको ज्योति बसुको जस्तो भनिन्थ्यो। त्यहाँ त ममता ब्यानर्जी आएर त्यहाँको कम्युनिस्ट पार्टीलाई त बढाएर दिनुभयो, जिरो अहिले 30 वर्षमा। यद्यपि 30 वर्ष शासन गरेका थिए ज्योति बसु लगायतको नेतृत्वमा पश्चिम बङ्गालमा, त्यसैको प्रेरणाबाट मदन भण्डारीले वास्तवमा जबजलाई पश्चिम बङ्गालकै एउटा अडियन्समा चाहिँ त्यो विचार फ्लोट गर्नुभएको थियो। आउँदा आउँदै उहाँको अधिवेशनबाट त्यसलाई पारित गरेर, मलाई आफै याद छ, अघि भने मैले 42 सालदेखि मैले माइन्युटली हेरे हुनाले मलाई लाग्छ 49 सालको तत्कालीन नेकपा मालेको तिनजनाले प्रस्तुत गरेका थियो क्या कार्यपत्र, जनताको बहुदलीय जनवाद मदन भण्डारीले, नौलो जनवाद सीपी मैनालीले र सामाजिक जनवाद भनेर त्यो रघुजी पन्तले गरेका थिए र अहिले पनि संसदमा देखेर। सो यसरी हुन्छ विचार निर्माण, नेतृत्व चयन भन्ने कुराहरू चाहिँ पार्टीका माइलस्टोनहरूबाट गरिने हो। आज काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भनेको 12 सालको वीरगञ्ज अधिवेशनबाट पारित भएको उनीहरूको सिद्धान्त हो। अब त्यो सिद्धान्तप्रतिको कति वफादारी छ, त्यो अनुसार कति काम गरे भन्ने कुरा छुट्टै गरे भए त यसरी विस्फोट हुँदैन थियो होला। तर 12 साल हेर्नुहोस् त, आज 82 साल, 12 साल, 70 वर्ष अगाडि चाहिँ बोकिएको सिद्धान्तबाट चाहिँ पार्टी अझै पनि चलिरहेको छ। त्यसलाई खासै सुधार गरेको देखिँदैन, यद्यपि सत्तामा पुग्दा अभ्यासमा त्यस अनुकूल काम नगरेको पनि हुनसक्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि जलेश्वर मङ्सिर 2080 असाध्यै महत्त्वपूर्ण हुनेवाला छ।
अलिकति पार्टीको दिशा चुनाव लड्दाखेरि बाचापत्रमा लेखियो, अलिअलि यो पार्टीको अभिमुखीकरण ओरिएन्टेसन के हो भन्ने कुरा विधानमै पनि छ। यद्यपि विधान संशोधन हुँदै पनि गइरहेको छ र यो गतिशील दस्तावेज भएको हुनाले पार्टीमा आबद्ध साथीहरूको मत अनुसार यो परिवर्तनशील पनि छ, हुन्छ। आवश्यक मत भएपछि त्यो म्यान्डेटमा परिणत हुन्छ र यो सुधार हुँदै जाने कुरा हुन्। र पार्टीको नीति सिद्धान्तहरू पनि अब घरिघरि परिवर्तन त हुँदैन, तर आवधिक यसको समीक्षाहरू गर्दै यसलाई सुधार्दै लाने ठाउँ जहिले पनि रहन्छ। ढुङ्गामा कुदिएको जस्तो हुँदैन, तर 5 वर्ष 10 वर्ष र एकचोटि बोलेका कुराहरूलाई सरकारमा गएर कार्यक्रममा परिणत गरेर लागू गरेर जनतामा त्यसले के प्रभाव पार्छ भन्ने कुराहरूको टेस्ट गर्दै गर्दै सुधार्दै जाने पनि हो। त्यसैले मङ्सिर 2080 जलेश्वरमा हाम्रो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो। यो विभिन्न पार्टीहरूको आफ्नो माइलस्टोन हुन्छ क्या। कम्युनिस्टहरूले कहिलेकाहीँ दरभङ्गा प्लेनम भन्छन्, उहाँ भारतको दरभङ्गामा बसेको बैठकबाट फलाना फलाना नेतृत्व चयन भएको थियो, फलाना फलाना नेताहरूलाई चाहिँ गद्दार भनेर निकालिएको थियो भन्ने कुराहरू हामी इतिहासमा पढ्छौँ। हाम्रो पार्टी जम्मा 3 वर्ष भयो, पहिलो अधिवेशन पनि भएको छैन। यद्यपि कति छ ठुलो आशा अपेक्षा, यसले चाहिँ सिङ्गो भारी अहिले नै बोकिदियोस् भन्ने छ। 70 वर्ष 75 वर्षको इतिहास भएका पार्टीहरूले गर्न नसकेको काम यो 3 वर्ष पुरानो पार्टीले सम्पूर्ण राजकीय भार बोकेर देशलाई चाहिँ समृद्धिको ट्र्याकमा, फास्ट ट्र्याकमा चाहिँ दौडाइहालोस् भन्ने अपेक्षा छ। पहिलो राष्ट्रिय महाधिवेशन पनि भएको छैन। विचार खारिने नेतृत्व चयन पनि राम्रोसित भएको छैन। केन्द्रीय समिति हाम्रो निर्वाचित केन्द्रीय समिति होइन, टप्प टप्प टिपेर मनोनित नै हो। यसमा महाधिवेशनले चाहिँ अगाडि लान्छ, जसले राम्रो काम गरेका छन्, जसले पहिचान बनाएका छन्, जसले पार्टीलाई चाहिँ हाँक्छन् है यिनीहरूले भन्ने छ, तिनीहरू सबै चुनिएर आउलान्। तर यो किनभने असाध्यै विषम परिस्थितिमा काङ्ग्रेस, एमाले, माओवादीको चाहिँ रजगज चलेको, अहिले पो अलिकति रक्षात्मक भएका थिए त। त्यस्तो बेलामा रवि लामिछानेले सुरु गरेको रासोपामा आउँछौ भन्दाखेरि सब भागाभाग, सहानुभूति छ तर देखिन भएन। अघि एकजना साथीले भनिसक्नुभयो वडाले सिफारिस दिँदैन। म तनहुँमा लड्दाखेरि म त आयो 35,000, 35 जना एजेन्ट पनि राख्न पाइएन बुथमा, कोही पनि छैन। विचित्र होइन, हामी तपाईँसितै हो, भोट घन्टीमै हो, तर देखिन भएको छैन क्या। जित्दाखेरि त खोल्न गाह्रो छ, हारे भए त 5 वर्ष त दुःख पाइन्थ्यो गाउँमा। त्यसैले यो व्यवहारिकता, राजनीतिक व्यवहारिकताले हामीलाई गाँजेको छ। र रासोपा सुरु हुँदाखेरि ए भाइ ए बहिनी फलानु क्लस्टरको फलानु क्षेत्रको नागरिकता छ भनेर मागी मागी पनि केन्द्रीय समिति बनाएको अवस्था हो त्यति बेला। मलाई रविजीले सुनाउनुहुन्छ त्यो सुरुका दिनका अप्ठ्याराहरू। म अलि पछि जोडिएको हुँ, यद्यपि धेरै पछि जोडिया होइन, 79 सालमै पार्टी गठन भएको, म पनि 79 सालकै चैतमा जोइन गरेर 80 सालको वैशाखमा चुनाव लडेर रासोपाको 20 सिटलाई 21 बनाएर ओभरअल यसको चाहिँ साखलाई माथि उठाउन ठुलो भूमिका खेलेर संसदमा आफ्नो प्रस्तुति गरेर बल्ल म आएको 7 महिनापछि उपसभापति भएको। यद्यपि म चुनाव जितेको एक हप्ताभित्र मलाई रविजीले उपसभापति बन्नुहोस् भन्नुभएको थियो, मैले हुँदैन, अहिले नगरौँ रविजी, मैले संसदमा काम गर्नु छ, मैले तनहुँलाई चाहिँ न्याय गर्नु छ, पार्टीमा मलाई अहिले डिस्ट्र्याक्ट नगर्नुहोस् न, पद लिँदा पनि उही स्वर्णिम वाग्ले हो, पद नलिँदा पनि उही स्वर्णिम वाग्ले हो। यो पदको मरिहत्ते देख्दा कहिलेकाहीँ मलाई अलिकति अप्ठ्यारो पनि लाग्छ। कुनै बार्गेनिङ बिना म शेरबहादुर देउबा, आर्जु देउबालाई ललकारेरै निस्क्या हो नि त एक्लै। उनीहरूको शक्तिको उत्कर्षमा, उनीहरूको पावरको पिकमा नैतिक विद्रोह गरेर एक्लै निस्केको हो। दसौँ हजार कार्यकर्ता हामी सँगै जान्थ्यौँ नि, किन एक्लै जानुभयो भने, किन एक्लै जानुभयो भन्दाखेरि किनभने तिमीहरूलाई जोगाइदिन, तनहुँमा गएर मलाई धुलो पिठो बनाउँछु भनेर लागेकै थिएँ। धुलो पिठो नै भएको भए, म सिद्धिएको भए म एक्लै हार्थेँ, तिमीहरूको भविष्य जोखिममा हुँदैन थियो। जोगाइदिनुलाई एक्लै गरेको र इतिहासको कोर्स नै भयो। र 2.5 वर्ष अगाडि मैले जे जे कारणले त्यो ठुलो जोखिम मोलेर साहस गरेको थिएँ त्यो अस्ति देखिहाल्नुभयो। लुटेको धन जल्न पनि 3 दिन लाग्यो। त्यसैले यी कुराहरू एकदम मनन गर्नुहोला। त्यसैले नीतिमै फर्केँ म, स्पष्ट छ नीति। हामी बहुलवादी लोकतान्त्रिक खाकाबाट एक इन्च पनि दायाँ बायाँ गर्दैनौँ, कहिले पनि कम्प्रोमाइज गर्दैनौँ।